नमस्कार साथीहरू, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज मैले कुन टेली श्रृङ्खलाको बारेमा कुरा गर्दैछु भन्ने कुरा हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ। हो, तपाईहरूले कान्छी टेली श्रृङ्खला नयाँ भाग हेर्नुभयो, मैले चाहिँ हेरे। त्यसको केही कुरा म तपाईहरू समक्ष सेयर गर्न लागिरहेकी छु। अघिल्लो हप्ता सलिनाले सागरलाई हात समाउँदै जबरजस्ती रोडमा हिँडिरहेको कान्छीले देखेकी थिइन्। सागर सलिनाबाट टाढा टाढा हुन खोजे पनि सलिनाले पछ्याउँदै पछ्याउँदै सागरको पिछा गर्न छोडेको थिएन र कान्छीले अब त अति भयो भन्ने हिसाबले उसले मनमा सोचेर अगाडि बढिरहँदा ठ्याक्कै कान्छीलाई आफ्नो घरबेटी बुवाको फोन आउँछ र कान्छी त्यहीँ रोकिन्छिन्। त्यसपछि सागर भने सलिनाको व्यवहारले वागदिक भएर ऊ फेरि पनि अफिसमै पुग्छ। अफिसमा पुगिसकेपछि उसले भित्रबाट चुकुल लगाएर बस्छ। सलिनाले बाहिरबाट चुकुल खोल्नको लागि, लक खोल्नको लागि धेरै आग्रह गर्दा पनि सागरले खोल्दैन। त्यति नै बेला सागरको सर अफिसमा आइपुग्छ। त्यसपछि भने सागरले सबै सलिनासँग झगडा गर्दा लथालिङ्ग भएका कागज पत्रहरू मिलाएर उसले ढोका खोल्छ। ढोका खोलिसकेपछि सागरले अब चाहिँ अति भयो, मैले यसको बारेमा सरलाई भन्नै पर्छ भनेर सागरले सलिनाको बारेमा सबै कुरा भन्छ। हो, सागर र सलिना सानोमा साथी थिए, तर साथी भए पनि कान्छी टेली श्रृङ्खलामा सलिनाले सागरलाई नराम्रो व्यवहार नै गरिरहेकी छ। किनभने एउटा विवाहित पुरुष बिहे भइसकेपछि पनि अर्को नारीसँग त्यसरी कहिले पनि असल पुरुषले रहन सक्दैन। सलिनाले जबरजस्ती मलाई बाहिरै राख, मलाई सँगै राख्नुपर्छ भन्ने छैन, मलाई कान्छीसँगै राख्नुपर्छ भन्ने छैन, तर म जसरी भनी तिम्रो हुन्छु भन्ने ढिपी गरिरहेकी छिन्। या सलिना कोही व्यक्तिबाट चलाइएकी पात्र हुन् अथवा ऊ आफ्नै मनदेखि नै सागरलाई एकोहोरो पागल झैं माया गरेकी हुन्, त्यो भने पछि पछि हामीले टेली श्रृङ्खलामा हेर्नै बाँकी छ। सागर र सलिनाको त्यस्तो दृश्य देखेपछि घरमा गएर कान्छीले राम्रोसँग काम पनि गर्न सक्दैनन्। एकोहोरो उसलाई त्यही मात्रै सम्झना आइरहन्छ र उसको ग्यासले हात पनि पोल्छ। त्यति नै बेला के भएछ आज कान्छी भाउजूलाई भनेर सागरको सरको बहिनी र बुवा अचम्ममा पर्छन्। एकछिनपछि काम सकाएर कान्छीले सागरलाई फोन गर्छिन्, तर सागरको बानी बेहोरामा फिटिक्कै परिवर्तन आएको हुँदैन। उसले आफ्नो श्रीमतीलाई केयर गर्दै राम्रोसँग काम गर्नु, तिमी काम नगर नगर भन्दै पनि थालेकी छेउ, तिमी काम नगर आरामले बस भनेर सागरले भन्छ। तर कान्छीले आफू काम गर्दैमा खुसी हुने, व्यस्त हुँदैमा म खुसी हुने, शरीरले साथ दिउन्जेल म काम गर्छु भनेर सागरलाई भन्छिन् र बेलुका छिटै घर आउनको लागि आग्रह गर्छिन्। उता सागरले अफिसमा आफ्नो सरसँग कि त यो अफिसमा सलिना बस्छ, सलिनाले काम गर्छ, कि त म गर्छु, तपाईले दुईटामा एउटा रोज्नुपर्छ भन्ने कुरा सागरले भन्छ। सागरले सलिनाको बानी व्यवहारको बारेमा सबै कुरा आफ्नो सरलाई भन्छ, किनकि म परिवार भएको मान्छे, मेरो श्रीमती छ, छोरीहरू छ, मैले कुनै बेला मन बिग्रिएर सलिनासँग नजिक भए भने मेरो परिवारको हालत के हुन्छ सर भनेर उसले राम्रोसँग सम्झाएपछि सागरको सरले पनि सलिनालाई अफिसदेखि निकाल्ने निर्णय गर्नुहुन्छ। र सलिनाले बीचमा आफ्नो सागरको सरलाई फोन गरेर के भयो त सर भनेर सोध्छिन् र सागरको हाकिम यानि कि सरले चाहिँ म तिमीलाई कुनै पनि आफ्नो अफिसमा काममा राख्न सक्दिन, तर म अरूको दुःख देख्न सक्दिन, म तिम्रो लागि केही व्यवस्था गर्छु भनेर उसले फोन राख्छ। सागर पनि छिटै घरमा पुग्छ। घरमा पुग्दाखेरि कान्छीले सानो नानी पछाडि पिठ्युमा बोकेर माथि छतमा धेरै कपडाहरू धोइरहेको सागरले देख्छ। उसलाई एकदमै नराम्रो लाग्छ, किनभने कान्छी एक त पहिलाकै कमजोरी छिन्, उसको अपरेसन पनि भएको छ, त्यसैले उसले सानो नानीसँग भ्याउँदा नभ्याउँदै पनि घरमा घरबेटीको घरमा खाना पकाउने, लुगा धुने इत्यादि काम गरेको देख्दा सागरलाई काम नगर भन्दा भन्दै पनि कान्छीले काम गरेकी हुन्छिन् र कान्छीलाई तिमी तल गएर आफ्नो छोरी हेरेर खुरुक्क बस, म कपडा धुन्छु भन्दै ऊ कपडा धुन थाल्छ भने उता सागरको सरको बहिनीले कान्छी भाउजू यो पनि कपडा धोइदिनुहोस् भन्दै अन्य धेरै कपडा ल्याउँछ र सागरले सागरको सरको बहिनीलाई तपाईले बहिनी अब एउटा राम्रो काम गर्ने मान्छे खोज्नुहोस्, मेरो श्रीमतीले अब यो काम गर्दैन, मैले भनेको मान्दैन, तपाईले नै बच्चा सानै छ भाउजू, तपाईले काम नगर्नुहोस् भनेर त्यति मिलाइदिनुहोस् भनेर बहिनीसँग आग्रह गर्छ। र बहिनीले पनि हुन्छ सागर दाई, म यो कुरामा बुवासँग सल्लाह गर्छु भनेर भन्छिन्। उता गाउँमा कान्छीको कान्छा भाइको विवाह केटा र केटी पक्षबाटै साधारण रूपमा गर्ने भन्ने सहमति भएपछि विवाहको लागि तयारीमा जुटेको हुन्छ। विवाहको लागि किनमेलको जिम्मा सबै कान्छीको जेठा दाजु ठुलेलाई घरबाट सुम्पिएको हुन्छ। सहरमा कान्छीको आमाले फोन गरेर ठुलेलाई अब विवाह हुनु धेरै दिन छैन, छिटो आउनु पर्यो, आउँदाखेरि कान्छी र ज्वाइँलाई पनि सँगै ल्याउनु भनेर फोन गर्नुहुन्छ। त्यसपछि ठुलेले आफूले मन पराएको महिलालाई पनि तिमी पनि यहाँ एक्लै छौ, हामीले काम पनि पाएको छैन, मेरो घर जाउँ, तिमीलाई मेरो बहिनीको बानी व्यवहार त थाहा छ नि, मेरी बहिनी कान्छी कति असल छिन् भनेर कुरा गर्छ। र त्यसपछि 2-4 दिनमा मेरो भाइको विवाह सकेर आएपछि हामी दुवैजना मिलेर काम खोजौँला भनेर ती महिलालाई फकाउँछ। त्यसपछि ती महिलाले पनि कान्छी सँगै जाने हो भने ठिक छ भनेर उसले सहमति जनाउँछ। कान्छीले काम गरेको घरबेटीको घरमा पनि आफू भाइको विवाहको लागि जान लागेको कुरा बताउँदा सागरको सरको बुवाले हुन्छ त्यस्तो काममा जानुपर्छ भनेर भन्नुहुन्छ। अनि यता सागरलाई बेलुका कान्छीले हेर्नुहोस् भोलि नै गाउँ जानु पर्यो भने के हुन्छ, मेरो भाइको विवाह छ, हामी जानुपर्ने भयो भनेर उसले कुरा गर्छिन्। र सागरले यो विषयमा मैले सरसँग केही कुरा गरेको छैन, ठिकै छ म सरसँग सल्लाह गर्छु भनेर सागरले सरलाई सोद्धाखेरि ठिक छ हुन्छ, यस्तो काममा जानुपर्छ, बरु खर्चको व्यवस्था कस्तो छ भनेर सागरलाई सरले भन्नुहुन्छ। र सागरले केही पनि पिर गर्नु पर्दैन, मसँग छ भनेर भन्छ। र साँझमा खानासाना खाइसकेपछि उनीहरू कुरा गर्न थाल्छ। सागरले भाइको विवाह सबैले अहिले लाउने कुरामै याद हुन्छ, तिम्रो त केही पनि गरगहना छैन, भएको गरगहना पनि बेचेर उपचार गरायौं, मैले तिमीलाई गहना दिन सकिन, बरु म कसैसँग यता सरसँग सरसापट गरेर म तिमीलाई गरगहना किनिदिन्छु र तिमीले भाइको विवाहमा लगाउनु भन्ने कुरा गरेपछि कान्छीले ऋण काडी काडी सापट लिई मैले कुनै पनि गरगहना लाउँदिन, मेरो माइती घर हो, मेरो जन्म घर हो, म जुनसुकै अवस्थामा जे लगाएर पनि जान सक्छु, विवाहमा जाने हो, अरू कुरा केही पनि गर्नु पर्दैन भनेर आफ्नो श्रीमानलाई सम्झाउँछिन्। र त्यति नभए पनि मैले तिमी र छोरीको लागि कपडा ल्याइदिएको छु, जाऊ चेक गर भनेर सागरले भन्दा तपाईले छानेको कपडा ठिकै होला, राम्रै होला भन्दै कान्छीले कपडा हेर्न पनि स्वीकार गर्दिन। र साँझमा उनीहरू सुत्ने बेलासम्म पनि सागरले कान्छीलाई सलिनाको बारेमा नभनेपछि कान्छी किन यो कुरा उहाँले लुकाउनु भएको छ, हामी बीच कुनै पनि कुरा नलुक्ने भन्ने सम्झौता भएको थियो भनेर मनमा नै सोच्छिन्। उता सागरले पनि त्यही कुरा सोचिरहेको हुन्छ र सागरले कान्छीलाई सबै कुरा बताउँछ। कान्छीले पनि मैले तपाईहरूलाई दिउँसो सामान किन्न जाँदा रोडमा देखेकी थिएँ र यो सब कुरा म तपाईकै मुखबाट सुन्न चाहन्थे, ठिक छ तपाईले मलाई ढाँट्नुहुन्न, मैले तपाईकै मुखबाट सबै कुरा सुन्न पाएँ, म खुसी छु भन्दै उनीहरू कुरा गर्छन्। र यता कान्छीको जेठा दाजु ठुलेले सबै सामानहरू विवाहको लागि आफ्नो भाइको विवाहको लागि तयार गरिसकेको हुन्छ र कान्छीसँग पनि फोन कन्ट्याक्ट भएर उनीहरू आफ्नो भाइको विवाहको लागि गाउँ जाने तयारीमा जुटेका छन्। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आजलाई भिडियो यति नै। हस्त नमस्कार।